अरे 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 आरती तपाईँ उतार्नु यार, छोडिदिनु यार,
विषयमा ए तपाईँ मलाई नढकल्नुहोस्। उहाँ भनेको आयतुल्लाह अली खुमेनी भन्दा पनि माथि हुनुहुन्छ।
आरती तपाईँ उतार्नु यार, हावा हावा कुरो नगर्नु यार तपाईँ, होइन?
उहाँको विषयमा कसैले केही बोल्यो भने फतवा जारी हुन्छ।
हावा यसो भन्दा पुण्य गौतम बौला त छोडिदिनु।
त्यसकारण रेड कर्नर
पत्रकारको माइक फालेको पनि याद होला। ओडाल्सेलाई बङ्गरा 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 झारेको चाहिँ झार्छु होइन, गलत भएपछि त फाल्ने हो, मान्छे फाल्ने हो होइन।
पत्रकारको माइक फाल्नुहुन्छ त्यसो भने पुण्य गौतमको नि बङ्गरा झार्नुहुन्छ तपाईँ?
अरे गलत भयो भने त कत्रो ठुलो कुरो हो त।
हरिजीसँग मेरो धेरै ठुलो आपत्ति हुन सक्छ, वैचारिक रूपमा घमसाघम्सी हुन्छ,
सुन्नु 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 होइन, सुन्नु न,
तपाईँले के
तर एउटा नारीलाई अपमान गर्न पाइँदैन।
सुन्नु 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 सुन्नु।
फुलपाती गरौँ, बढाइ गरौँ, अनि विजय बाबुको नाममा बिरदावली गाउँ, हनुमान चालिसा जपौँ, विजय बाबुको स्मारक बनाउँ। विजय
पिएचडी गर्दा पनि एदेखि जेडसम्म हुन्छ अङ्ग्रेजीमा र नेपालीमा कदेखि गेसम्म हुन्छ भनेदेखि उहाँले जतिखेर पनि चाहे जापानिज पनि त्यही पढ्ने, चाइनिज पनि त्यही पढ्ने, इङ्ग्लिस पनि त्यही पढ्ने,
अक्षर र 0 देखि 9।
त्यो मान्छे
26 अङ्कको अक्षर छ भन्नुभएको छ उहाँले।
होइन, त्यसरी सबै चर्चा लाग्दैन के। आजदेखि उपरान्त कसैले पनि अश्लील शब्दमा एकदम चाहिँ पढ्नै नसक्ने, बोल्नै नसक्ने शब्दमा चाहिँ कसैले कमेन्ट गर्नुहुन्छ भने उहाँहरूको लागि मैले एउटा 5 स्टार होटलमा एउटा बुक गरेको छु रुम। किनभनेदेखि त्यस्ता सुन्नु न, यो कमेन्ट गर्नेहरूलाई र
के गर्नुहुन्छ तपाईँ? तपाईँको
सर यस्तो ओपन च्यालेन्ज नगरौँ है, यो अलिकति अश्लील भयो।
मैले सुन्नु सुन्नु केही होइन, सुन्नुहोस् के सुन्नु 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 होइन होइन।
होइन, ओपन च्यालेन्ज यसरी चाहिँ नगरौँ क्या।
आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग आज दुईजना खरो वक्ताहरू हुनुहुन्छ। तपाईँले चिन्दै आउनुभएको दुईजना एकदमै परिचित अनुहारहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ चलचित्रकर्मी साथै सामाजिक अभियन्ता हरी उदासी हुनुहुन्छ, साथै पिएचडी स्कलर साथै प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ। उहाँहरूले विशेष गरी पछिल्लो अवस्थामा आएर चाहिँ विजय शाहीको विषयलाई लिएर चाहिँ उहाँहरूले पक्ष विपक्षमा बहस गर्दै आउनु भएको छ। हामी यसै विषय साथै विभिन्न खालका विषयमा चाहिँ हामी आज बहस गर्दैछौँ। सरहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much, नमस्कार। एकैचोटि भयो, thank you so much, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम भएरै तपाईँहरूसँग कुराकानी गरेको।
पछिल्लो अवस्थामा चाहिँ तपाईँले हरी उदासी सरलाई सोध्न चाहन्छु, तपाईँले चाहिँ जुन विजय शाहीको विषयलाई लिएर चाहिँ तपाईँले झुटको चाहिँ खेती गरे, झुटको पर्दाफास गरे हरी उदासीले भन्ने खालको कुराहरू बाहिर आइरहेका छन्। साँच्चीकै तपाईँले चाहिँ झुटको पर्दाफास गर्नुभयो हो?
अब मैले कुनै पनि घटनामा बोल्दाखेरि दर्शकलाई थाहा छ, तपाईँलाई थाहा छ, मैले चुरोसँग पत्ता लगाउने गर्छु होइन। त्यस कारणले मैले विजय शाहीलाई के भने भनेदेखि विजय शाही एकदम चाहिँ हुँदै नहुने, कामै नलाग्ने, एकदम चाहिँ गलत भनेर मैले त्यो सुन्नुहोस् होइन, सुन्नु न, त्यो मैले भनेको होइन।
कसरी काम नलाग्ने भयो उहाँ?
उसको प्रतिभा, हातको सफाइ, दिमागको सफाइ हुन्छ नि, तासको पनि खेल हुन्छ नि, तासको पत्ती जस्तै हो यो, तासको पत्ती चाहिँ खेल खेलाउँछ नि, यो चाहिँ कुन म भनिदिउँ भन्छ नि, यहाँबाट चाहिँ ल भन् त भन्दाखेरि टक्कै ल हो भन्दा हो भन्छ नि, त्यस्तै खालको। अनि उहाँ चाहिँ बस पार्कमा सर्कस देखाएको छ होइन, बस हजुर
उहाँले त भनिरहनु भएको छ फर्मुला नै हो भन्नुभएको छ नि, फर्मुला नै हो भन्नुभएको छ नि उहाँले।
होइन, मैले भने यहाँ अहिले मैले भन्दै आएको कुरो एउटा 3 करोड नेपालीले विश्वास गर्छन् भनेदेखि एउटा अङ्क उप्काइदिनुहोस्, अहिले जस्तो विश्वास गर्दैन, यस्ता फेक कुरा विश्वास गर्दैन, यस्ता फेक कुरामा गर्दैन।
हरि उदासीले विश्वास गर्दैन।
किन भनेदेखि किन भन्नु, म त्यसको रिजन भन्छु। जस्तो तपाईँको पढाइमा भनेको पिएचडी गर्दा पनि, अब कुनै ज्यान हुन्छ, पिएचडी गर्दा पनि एदेखि जेडसम्म हुन्छ अङ्ग्रेजीमा र नेपालीमा कदेखि गेसम्म हुन्छ भनेदेखि उहाँले जतिखेर पनि चाहे जापानिज पनि त्यही पढ्ने, चाइनिज पनि त्यही पढ्ने, इङ्ग्लिस पनि त्यही पढ्ने,
अक्षर र 0 देखि 9
त्यो मान्छे
26 अङ्कको अक्षर छ भन्नुभएको छ उहाँले।
होइन, त्यसरी सबै चर्चा लाग्दैन के होइन, कदेखि गेसम्म उच्चारण हुन्छ। कम्तीमा पनि एक ठाउँमा उहाँले चाहिँ जुन रामायणको भन्नुभयो, जुन चाहिँ 10 मिनटमा भन्नुभयो होइन, मलाई त पल्टाउन पनि ओहो अझ 5 मिनट है, मलाई त राम्रोसँग पनि थाहा रहन्छ भनेपछि
होइन, 5 मिनटमा, 5 मिनट, महाभारत 7 मिनट।
साथ होइन, जस्तो मलाई त त्यो पल्टाउन पनि मलाई त 45 मिनट लाग्छ, त्यो 45 मिनट लाग्छ भनेपछि म सकिँदैन त्यसरी।
तपाईँलाई 45 मिनट लाग्छ। तपाईँको क्षमताले 45 मिनटमा भ्याउनुहुन्छ
अनि सुन्नुहोस् न, पल्टाउन पनि, पढ्न त छोडिदिउँ होइन, पल्टाउन मात्रै है।
पल्टाउन।
एउटा कुरो सुन्नु एउटा अझ म भन्दैछु, पाउनु रोक्ने होइन, म एउटा भन्न चाहन्छु, त्यसैले हो सुन्नुहोस् होइन, लाग्छ भनेदेखि उहाँले च्याच्या र प्याच्या गरेर चाहिँ भन्नुभयो भनेपछि उहाँको कुरो कहाँनिर मैले गलत भने भनेदेखि उहाँले म सबैलाई साक्षर बनाउँछु नेपालीलाई, म आमूल परिवर्तन ल्याउँछु शिक्षामा भनेपछि शिक्षा मन्त्रीलाई हटाइदिनुहोस् न, सिटमा राखिदिनुहोस् भनेपछि अनिखेरि आमूल परिवर्तन भने सबैलाई, अनिखेरि तपाईँको छोराछोरीलाईदेखि लिएर आम दर्शकलाई पनि भन्न चाहन्छु, तपाईँको छोराछोरीलाई अबदेखि गर्ने यही शिक्षा लागु हुन्छ भनेदेखि भन्नुहोस् क्यारे होइन।
पुण्य सर, म पुण्य सरलाई सोध्न चाहन्छु, तपाईँलाई म रोक्न चाहन्छु, के भन्नुहुन्छ तपाईँ? पुण्य सर, पिएचडी स्कलर हुनुहुन्छ तपाईँ।
हजुर,
पिएचडी स्कलरले पत्याउनु भएको छ, तपाईँले उहाँलाई चाहिँ धेरै सपोर्ट गर्नुभएको छ, तर उहाँले चाहिँ पत्याउनु भएको छैन। के भन्नुहुन्छ तपाईँ?
अब म जस्तो मामुली पिएचडी स्कलर, जसको न हजार जिब्रा छ न शेष नागुङ, म जस्तो मामुली मान्छेले उहाँको अपरम्पार लीलाको महिमा गान गाउन सायद सक्दिनँ होला। र म तपाईँलाई भन्न चाहन्छु, 31 तोपको सलामीको लायक अद्भुत महामानव, दिव्य शक्तिको अल्बर्ट आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटीको प्रतिपादक, अनि त्यसै गरी अ ब्रिफ हिस्ट्री अफ टाइमको प्रतिपादक, स्टेफेन हकिङ्सभन्दा पनि माथिल्लो।
पुण्य सर, तपाईँ सिधा सिधा भन्नु न, किन त दायाँ बायाँ घुमाएर भन्नुहुन्छ?
तपाईँलाई थाहा छ विजय बाबुको वाक शक्ति यति राम्रो छ कि वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल पनि सायद बाँचेको भए मन्त्रमुग्ध हुनुहुन्थ्यो।
तपाईँको सहकर्मीले पत्याइरहनु भएको छ।
होइन, म तपाईँलाई भन्छु सुन्नुहोस्, उहाँ भनेको कस्तो मान्छे हो भने कतिले सन्देह गरे, भगवानको वाणी भन्छ नि। म यद्यपि स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, भौतिकवादी हुँ, मार्क्सवादी हुँ, कम्युनिस्ट हुँ, तर पनि जीवित लिभिङ गड भनेर तपाईँले कसैलाई आइडेन्टिफाइड गर्नुहुन्छ भने, किनभने Pirates and Imperium New and वर्ल्डको लेखक नोम चोम्स्कीले यदि आइन्स्टाइनभन्दा कसैको दिमाग तेज छ भने त्यो भगवानको मात्रै हुनसक्छ भनेर एकचोटि मेटाफोरिक रूपमा भन्नुभएको थियो। त्यसो भए त आइन्स्टाइनभन्दा बढी दिमाग मेरो चल्छ भनेपछि उहाँलाई त देवादिदेव महादेव पछिको त्रिनेत्र खोलेको व्यक्तिको रूपमा राख्नु पर्यो। र म तपाईँलाई भन्न चाहन्छु, स्टेफेन हक भनेर उहाँले भन्नुभयो भनेर खिल्ली नउडाउनुहोस्। अब स्टेफेन हकिङ्सको नाम स्टेफेन हक भयो भयो,
उहाँले भनेपछि भयो भयो।
देववाणी हो, त्यो चेन्ज हुँदैन, अकाट्य हो। अर्को कुरो, उहाँले बल्बको आविष्कारक थोमस अल्भा एडिसन होइन अल्बर्ट आइन्स्टाइन हो भनिदिनु भयो। टङ स्लिप भयो भनेर तपाईँहरू नभन्नुहोस्। तपाईँहरूले भेट्नु भएको छ अल्बर्ट आइन्स्टाइन र थोमस अल्भा एडिसनलाई? जङ्गेको आदेश, आदेशको आदेश हो, त्यो ढुङ्गाको अक्षर हो। विजय बाबुले भनिदिनु भयो अबदेखि बल्बको आविष्कारक अल्बर्ट आइन्स्टाइन। अनि अर्को कुरा म तपाईँलाई भनिदिन चाहन्छु, हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट्स संसारका सबै रेपुटेड युनिभर्सिटी कसैले पनि उहाँको परीक्षा लिन नसक्ने हुनाले अब उहाँलाई विद्यावारिधि उपाधि दिए हुन्छ। Guinness book of the world रेकर्डमा उहाँले दिमाग टेस्ट नगराए हुन्छ। नासाले दिमाग टेस्ट गर्दैन, तर उहाँको हकमा स्पेसल एउटा ब्रान्च बनाएर सम्मान गर्न यहाँ आओस्। अब दिमाग टेस्ट गर्ने होइन। डोनाल्ड ट्रम्पले सेल्फी खिच्न आतुरता देखाएका होलान्। म एउटै कुरा तपाईँलाई भन्न चाहन्छु, फुलपाती गरौँ, बढाइ गरौँ, अनि विजय बाबुको नाममा बिर्दावली गाउँ, हनुमान चालिसा जपौँ, विजय बाबुको स्मारक बनाउँ, विजय बाबुको नाममा स्कुल बनाउँ, पुल बनाउँ, पोलेसा बनाउँ। दिव्य मानवको जन्म भयो, जन्म भयो, धरतीमा जन्म भयो। र सुरुवाल वा पाइन्टभित्र घुसेर कुठाउमा टोकेर तपाईँलाई हैरान पार्ने चोर कमिलाभन्दा पनि खतरनाक कमेन्टेटरहरू फेसबुकेहरूले खबरदार विजय बाबुको विषयमा उहाँले चिटिङ गर्नुभयो भनेर भन्नुभयो भने तपाईँहरूलाई कति कोरा हान्ने हो त्यो ठेगान छैन। भोलि संविधानै चेन्ज हुनसक्छ विजय बाबुको हकमा। उहाँलाई गाली गर्नेलाई या ठुलो सजाय आजीवन कारावास हुनसक्छ, किनभने भगवानको आलोचना गर्न पाइँदैन भन्ने कुरो तपाईँलाई थाहा छ।
हरि सर,
र श्री स्वस्थानी व्रत कथामा जसरी दक्ष प्रजापतिले भगवान महादेवको आलोचना गरेको भनेर लेखिएको छ, अब विजय बाबुलाई पनि त्यही कोटीमा राख्नुहोस्, उहाँका पनि आलोचक होलान्। आलोचना सर पचाइदिनुपर्छ आलोचनालाई।
पुण्य सर, म अलिकति रोक्ने। हरि सर, तपाईँ कोर्रा खान रेडी हुनुहुन्छ? पुण्य गौतमले त कोर्रा हान्छु भन्नुभएको छ।
कसको बाउको केही ताकत चल्दैन, कोही माइकल लाल छैन।
होज फादर्स what vitamin भनेको
हरिदास यति यति अहिले वाट भनेर चिन्ह लाउने हरिदासले कोही माइकल लाल जन्मेको छैन, एउटा कुरो याद गर्नु होला होइन। पुण्यजीसँग अब चाहिँ बसेर म गरिरहेको छु होइन, एउटा होइन
पुण्यजीले नै तपाईँलाई कोर्रा पनि लाउँछु भन्नुभएको छ।
मैले होइन, राज्यले संविधान संशोधन गरेर त्यो व्यवस्था गर्न सक्छ।
पुण्यजीको त आँटै छैन, पुण्यजीको कसरी भन्न सक्नुहुन्छ?
पुण्यजीको आँट छैन,
कसरी आँट हुन्छ? पुण्यजीको त आँटै छैन एउटा होइन।
भर्खरै भन्नुभएको छ।
उहाँले अरू कसैले भन्नुभएको छ, कानुनले भन्नु होला।
जसले चाहिँ त कमेन्ट गर्नुहुन्छ, जसले चाहिँ विजय साईको विपक्षमा बोल्नुहुन्छ उहाँहरूलाई चाहिँ
सुन्नुहोस्, कमेन्ट, अब कमेन्टका कुरा गर्दैछु म, कमेन्टका कुरा गर्दैछु, सुन्नुहोस् होइन। मैले बल्ल हिजोदेखि मैले बोल्न सुरु गरेको हुँ। कमेन्ट यति चाहिँ नराम्रो कमेन्ट होइन, यति नराम्रो होइन।
किन बोल्न सुरु गर्नुभयो तपाईँ?
तपाईँहरू बोलाउने यार, के अरे कस्तो बोल्न सुरु गर्ने भने, अनि तपाईँहरू हरि सर कहाँ छ भने तपाईँहरू आउने, तपाईँहरू खोज्ने, फेरि बोल्न कसरी सुरु गर्नु भने भन्ने होइन।
के कारणले सुरु गर्नु? सुरु चाहिँ किन गर्नु?
त्यस कारणले एउटा कुरो, यो एउटा कुरो होइन होइन होइन, त्यस कारणले होइन, अनुहार बिग्छ बोलाउनुहुन्छ नि यार, के कुरा गर्नुहुन्छ नि।
तपाईँलाई बलजबस्ती बोल्नु त भनेको छैन नि हामीले।
त्यस कारणले होइन। अनि कमेन्ट गर्नेलाई मैले के भन्न चाहन्छु भने, कमेन्ट गर्नुहोस्, रिप भनेर लेखिदिनुहोस्, हरिदासलाई मन पर्दैन यसो डिस लागेको हानिदिनुहोस्, रिप भन्दै पनि हुन्छ तपाईँलाई छुट होइन।
तर हरि उदासी डराउँदैन त्यसो भने।
सुन्नुहोस् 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 न, तपाईँलाई जे भन्न मन लाग्छ भन्नुहोस् होइन, तर आमा चकारी बाउ चकारी भन्ने एउटा चाहिँ ती कुराहरू छन्, नराम्रो अश्लील शब्द छन्। सविताजीको पनि कमेन्ट नराम्रो आएको छ, सविता भट्टराईलाई पनि उहाँको चाहिँ त्यो चाहिँ अब उहाँ के के भयो अरे, उहाँकोमा चाहिँ विभिन्न ठाउँमा चाहिँ भनेर भन्नुभएको छ होइन। त्यस कारणले यस्ता
खबरदार एउटा नारीलाई अश्लील गाली गलौज कसैले गर्न पाउँदैन।
होइन, त्यस कारणले होइन, होइन, त्यस
उहाँले गरिसक्यो।
हरिजीसँग मेरो धेरै ठुलो आपत्ति हुनसक्छ,
सुन्नु सुन्नु सुन्नु
के गर्नुहुन्छ
वैचारिक रूपमा घम्साघम्सी हुन्छ,
सुन्नु होइन, सुन्नु न,
तपाईँले? के गर्नुहुन्छ?
तर एउटा नारीलाई अपमान गर्न पाइँदैन।
सुन्नु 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 न, यस्ता शब्दहरू ए सुन्नुहोस् होइन, सुन्नु न, यस्ता शब्दहरू जुन प्रयोग गरेका छन् होइन, त्यस कारणले आजदेखि उपरान्त कसैले पनि अश्लील शब्दमा एकदम चाहिँ पढ्नै नसक्ने, बोल्नै नसक्ने शब्दमा चाहिँ कसैले कमेन्ट गर्नुहुन्छ भने उहाँहरूको लागि मैले एउटा 5 स्टार होटलमा एउटा बुक गरेको छु रुम।
नारीलाई मात्र होइन, उहाँले ट्यालेन्टलाई नै अपमान गरिसक्यो पुण्य सर।
किनभनेदेखि त्यस्ता सुन्नु न, भिआइपी उहाँहरू त्यस्ता कमेन्ट गर्नु त भिआइपी हुनुहुन्छ, सुन्नु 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 न, शिक्षित हुनुहुन्छ होइन, त्यस्ता कमेन्ट गर्नु त शिक्षित हुनुहुन्छ, जो अश्लील तल्लो लेभलका कमेन्ट गर्ने शिक्षित हुनुहुन्छ, त्यस्ताको लागि गेस्ट हाउस काफी नहोला।
के गर्नुहुन्छ तपाईँले त्यसो भने? हरि सर, तपाईँले धम्की दिनुभयो हो?
मैले 5 स्टार होटलको एउटा रुम बुक गरेको छु, त्यहाँ तपाईँका दिदी बहिनीहरू ल्याइदिने हो कि म लिन आउँ? यो कमेन्ट गर्नेहरूलाई र
तपाईँको धम्की हो यो?
सर यस्तो ओपन च्यालेन्ज नगरौँ है, यो
मैले सुन्नु सुन्नु
यस्तो च्यालेन्ज गर्नुहुन्छ तपाईँले
अलिकति अश्लील भयो।
केही होइन, सुन्नुहोस्, क्या
पुण्य सर?
होइन होइन, ओपन च्यालेन्ज यसरी चाहिँ नगरौँ क्या।
सुन्नु सुन्नु सुन्नु, होइन होइन च्यालेन्ज है, सुन्नुहोस् सुन्नु, होइन कुकुरलाई लात्ताले हान्नुपर्छ कि यहाँ कुरो यसरी बुझ्नु
कुकुरले तपाईँको खुट्टामा टोक्छ भन्दैमा तपाईँ कुकुरको खुट्टामा टोक्न जाने,
कुकुरको
होइन
अनि तपाईँले त
कुरा होइन,
होइन त्यसो होइन होइन।
भगाउने उपाय गर्ने हो नि।
त्यस कारणले एउटा
यहाँ त
पकड़ले मिसकल गर्छन्, हाजबल्लाले पचाइदिनुहोस्।
एउटा एउटा कुरा यो, एउटा कुरा यो, एउटा कुरा यो होइन होइन, एउटा कुरा यो।
चेलीबेटीको इज्जतको कुरा आइसक्यो पुण्य सर यहाँनिर।
र अर्को कुरा चाहिँ मैले चाहिँ के भन्छु भनेदेखि यस्ता जुन कमेन्ट जुन गर्ने चाहिँ गर्नेहरू कहाँ लगेर ठेल्नुहोस्, साइबर क्राइममा कहाँ लगेर हाल्नुपर्छ हाल्नुहोस्, कहाँ लगेर ठेल्नुपर्छ ठेल्नुहोस्, बोल्ने ए लगेर ठेल्नुहोस् होइन।
तपाईँ जान्नुहुन्छ
त्यस कारणले कसैलाई पनि यस्तो खालको बोल्ने अधिकार छैन, मेरो पनि अधिकार छ। किनभने सबै भेटाले भ्या भ्या गऱ्यो भन्दा मैले पनि भ्या गर्नुपर्छ भने होइन। म चेतनशील प्राणी हो, सोचेर बोल्छु जे कुरा पनि, हरेक कुरा। त्यसरी मैले भ्या गर्दिनँ, त्यस कारणले होइन।
केही गर्दै गरेको व्यक्तिको खुट्टा तान्ने हरि उदासीलाई चाहिँ ऊ छ, त्यो अधिकार छ
त्यस कारणले हरेक कुरा हजुर। अरे भुत्रो खान मैले खुट्टा तान्नुपर्छ यार, म चाहिँ म आफ्नो एउटा ब्रान्ड बनाइसकेको व्यक्ति, म आफ्नो ब्रान्ड होइन, किन खुट्टा तान्नु पऱ्यो यार?
खुट्टा तान्ने होइन त्यसो भने अहिलेको दिनमा?
अछ्यौँ खाएँ बछ्यौँ खाएँ झुसे बिरालो,
पुण्य सर उहाँले खुट्टा तान्नु भयो
हजुर,
झुसे बिरालो, मैले किन खुट्टा
कि उहाँले चाहिँ के गर्नु लाग्नु भयो?
अब एउटा कुरो त म हरिजीलाई पनि के भन्न चाहन्छु भने फ्रेडरिक नित्सेको सुपर ह्युमन 10 स्पेक जराथुस लेख्ने फ्रेडरिक नित्सेको सुपर ह्युमन हिटलर थियो भन्ने भ्रम नपाल्नुहोस्।
तान्नुपर्छ, के गर्नुपर्छ होइन? एउटा
विजय बाबु हुनुहुन्छ, विजय बाबु सुन्नुहोस्,
तपाईँ हिटलर बन्नु लाग्नु भयो हो?
होइन, त्यसो सुन्नुहोस्, त्यस कारण
तपाईँ धेरै कुशलले कुरा नगर्नु, जोदाउने बजाउने कुरा नगर्नु। फेरि पत्रकार बन्धु, म तपाईँलाई 10 औँला जोडेर निवेदन गर्न चाहन्छु, सुन्नुहोस्।
किन गर्नुहुन्छ?
पहिलो कुरो त उहाँले जसरी पढी बाँची सुनाउनु भयो अस्ति उहाँले, हुन त उहाँ जति म पढ्न सक्दिनँ, नयाँ मित्र पनि आउनुभएको छ मिडियाको, म उहाँलाई स्वागत गर्दै के भन्न चाहन्छु भने ठिक छ, हरिजीले यो वाचन कलामा वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल भन्दा पनि राम्रो 31 तोपको सलामीको लायक विजय बाबु, जसको विषयमा उहाँले स्टेफेन हकिङ्सलाई स्टेफेन हक भन्नुभयो भने त्यही सदर हो। ल, त्यो देववाणी हो, त्यो चेन्ज हुँदैन।
चेन्ज हुँदैन हरि सर, चेन्ज हुँदैन।
संविधान चेन्ज हुन सक्छ तर विजय बाबुको वाणी चेन्ज हुँदैन।
विजय साईले कुरो भनेको र पुण्य गौतमले भनेको चेन्ज हुँदैन, गल्ती भनेको।
अब उहाँहरू आफै जानु, सुन्नुहोस् होइन, सुन्नुहोस् होइन,
उहाँले अहिले कपी गर्नुभयो नि, नक्कल गर्नुभयो नि, पण्डित शिरोमणि वाचन शिरोमणिले पनि सक्नुहुन्न, उहाँले पनि अहिले सक्नु भएन कपी गर्न, पढेर सक्नु भएन,
एउटा सुन्नु होइन, यसरी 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 होइन, जस्तो
हरि सरले सक्नु भएन त्यसो भने
किताब उल्टो हो।
उहाँ ए होइन, फेरि अब चाहिँ सुन्नुहोस् होइन, जङ्गलले उल्टो सुल्टो केही भन्दैन होइन।
जङ्गेले उल्टो सुल्टो दुवै पक्ष क्या हो,
एउटा कुरो चाहिँ कसरी बुझ्नु भनेदेखि सबैभन्दा लु मैले भने अघि एदेखि जेडसम्म कदेखि गेसम्म होइन, हरेक कुरा जाप्ने चाहिने त हरेक भाषामा गरेर त्यसरी हुँदैन, त्यो सकियो होइन, त्यसरी सकिँदैन, गाह्रो छ।
सिक्यो,
त्यसैले र अर्को शिक्षा जस्तो संवेदनशील व्यक्तिलाई जसले एसएलसीमा धेरै चाहिँ घाँटीमा पासो लगाएर मर्ने गर्छन् फेल भयो भनेदेखि, शिक्षा जस्तो संवेदनशील चाहिँ कुरालाई म चाहिँ आमूल परिवर्तन छु, सबैलाई च्याच्या भनेपछि तपाईँको होइन तपाईँका छोराछोरी, दर्शकलाई सोध्न चाहन्छु, तपाईँका छोराछोरीलाई तपाईँका चाहिँ आफन्तहरूलाई अब शिक्षा ग्रहण गर्दाखेरि एकपल्ट एडमिसन गरिदिनुहोस् अनि च्या गर्ने, एसी दिने होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, अनि गरेर फेरि डिग्री हासिल गर्ने, यो दुई
कन्ठ्यो भयो तपाईँलाई। त्यसो भने विजय साईले सक्दैन, परिवर्तन गर्न सक्दैन हरि सर? पुण्य सर तपाईँ के भन्नुहुन्छ यो विषयमा?
म हरिजीसँग असहमत छु।
स्टेपभन्दा जानै पर्ने होइन। कसरी
नेपालको
कुरा गर्नु मिल्छ हरि सरले?
कसरी
परीक्षा नियन्त्रण कार्यालय परीक्षा बोर्डको ल्याकत हिम्मत छैन, अल ओभर the world मात्रै होइन, all over the universe Vijay बाबुको दिमाग जाँच्न सक्ने को? यदि स्वर्गको अस्तित्व छ भने म आध्यात्मवादी होइन।
हरि सर तपाईँ जान्न सक्नुहुन्छ?
इन्द्रको आसनमा, इन्द्रको बैठक कक्षमा विजय बाबुको क्षमताको विषयमा त्यहाँ चर्चा भइरहेको होला।
म त कहाँ सक्छु।
विजय बाबु जस्तो अलौकिक, जबकि तपाईँलाई मैले भने नि नोम चोम्स्कीले भनेका छन् pirates and imperial new and वर्ल्डको लेखक, यदि आइन्स्टाइनभन्दा तेज कसैको दिमाग छ भने त्यो भगवानको हुनसक्छ भन्ने बित्तिकै विजय बाबु भनेको अहिलेको भगवान। दक्ष प्रजापतिले पनि महादेवको आलोचना गरेका थिए। आलोचना सभा पचाउनुपर्छ, हाजवाला क्यान्डी बोक्नु पर्दैन उहाँले। र उहाँले बलको आविष्कारक अल्बर्ट आइन्स्टाइन भन्नुभयो, टङ स्लिप भयो भनेर कमेन्ट गर्ने तपाईँहरूले देखाएको छ कसले गर्यो? विजय बाबुले भनेपछि त्यही कुरो सदर लजा अल्बर्ट आइन्स्टाइन नै हो। तपाईँलाई केही प्रश्न?
अल्बर्ट आइन्स्टाइन हो।
थोमस अल्भा एडिसन भन्ने कुरो भोलि संसारले चेन्ज गर्न सक्छ, किनभने विजय बाबुको दिव्य वाणी यहाँ प्रभावित भयो। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु विजय बाबुको बारेमा। अब गीतकारले गीत लेखुन्, कविहरूले कविता लेखुन्, कान्तिपुरले विशेषाङ्क निकालोस्, International Herald Tribune, CNN, BBC आदि इत्यादिले लाइभ कभरेज दिउन्, ल्यारी किङले फेरि टेलिभिजन सो सुरु गरेर उहाँलाई अतिथि बनाउन्।
पुण्य सर म रोक्न चाहन्छु अलिकता।
र अर्को कुरा म भन्न चाहन्छु, तपाईँले याद गर्नुहोला कि विजय बाबुको हकमा कफी विथ करण जोहर भन्ने एउटा तपाईँले हेर्नुभएको छ नि, कफी विथ विजय बाबु भनेर करणले अर्को सो चलाउन सक्छन्। यस्ता जन्म भयो जन्म भयो अलौकिक महामानव विजय बाबुको जन्म भयो, विजय बाबुको महिमा अपरम्पार, विजय बाबुको विषयमा आलोचना गर्ने अधिकार कसैलाई छैन। उहाँ संविधानभन्दा माथि हुनुहुन्छ, कानुनभन्दा माथि हुनुहुन्छ। उहाँको हकमा स्पेसल व्यवस्था गरौँ संयुक्त राष्ट्रसङ्घले, उहाँको सुरक्षाको लागि एन्टोनियो गुटेरेसलाई प्रेमपत्र वा बिन्ती पत्र लेख्नुहोस्, विशेष कमान्डो आउनुपर्छ।
अब विजय बाबुको विषयमा उहाँ ग्लोबल ह्युमन हो, ग्लोबल टेररिस्टबाट खतरा हुन सक्छ, उहाँलाई सुरक्षा दिनुपर्छ। र विजय बाबुको बारेमा फुलपाती गरौँ, हर्ष बढाइ गरौँ, हनुमान चालिसा जपौँ, आरती उतारौँ, के के गर्न सकिन्छ गरौँ, धूप धुहार गरौँ। विजय बाबुको आलोचना गर्नेहरू मुर्दाबाद, विजय बाबु जिन्दाबाद।
के गर्नुहुन्छ तपाईँ विजय बाबुको चाहिँ जसले चाहिँ विरोध गर्छ ती व्यक्तिलाई के भन्नुहुन्छ, के गर्नुहुन्छ तपाईँको तर्फबाट?
विजय बाबु अहिले यहाँ धर्रा ढल्यो, आइफेलको टावरबाट हेर्नुपर्छ विजय बाबु त्यति अग्लो। खुद विजय बाबुको विजय वाणी प्रकट भएको तपाईँलाई थाहा छ नि, आकाशवाणी जस्तै। उहाँले भाग्यजी जसको भाग्यमा धेरैले ईर्ष्या गर्छन्, खबरदार भाग्यजीको हकमा कसैले पनि विजय बाबु भाग्यजीको लागि 35 लाखको चिट्ठा हो, लट्री हो भनेर भन्छ भने त्यो मान्छे अपराधी हो। म तपाईँलाई भन्न चाहन्छु, B+ नतिजा दिएर यहाँको परीक्षा बोर्डले अन्याय गर्यो।
हरि सर,
विजय बाबुको हकमा एमबिबिएस दुईचोटि असफल भएको भन्ने को हुँदै नभएको फजुल कुरा गर्ने, एमबिबिएसको प्रवेश परीक्षामा असफल भएको भनेर वाहियात प्रचार गर्ने।
अन्याय गरेको हो?
अनि अर्को कुरा, कालीकोटको कलेजमा 3 जना थिए, 3 जनामा थर्ड हुनुभयो भनेर झुटो झुटो खालको वाहियात प्रोपागान्डा चलाउने यी अपराधीहरू हुन्।
त्यो झुटो हो त्यसो भने
विजय बाबुको मस्तिष्क अब कसैले परीक्षा गर्दैन। उहाँको हकमा अब उहाँलाई पिएचडी उपाधि हार्वर्डले दिने हो कि क्याम्ब्रिजले दिने हो कि म्यासाचुसेट्सले दिने हो।
कसले दिन्छ त्यो चाहिँ?
र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, Guinness book of the world रेकर्डलाई उहाँले अब परीक्षा दिनुहुन्न। च्याम्पियन त्यो कुन संस्था हो त्यो फेरि फेक आदि इत्यादि नभन्नुहोस्।
च्याम्पियन वर्ल्ड अफ
अब विजय बाबुको हकमा विजय बाबु खोला हो, नासा तिर्खा हो, नासा यहीँ आउँछ। अहिलेसम्म नासाले दिमाग परीक्षण गरेको छैन। विजय बाबुको हकमा स्पेसल व्यवस्था गर्छ। र संसारका अहिले कुन शीत निद्रामा सुतेका छन् वैज्ञानिकहरू, प्रोफेसरहरू यहाँ आउनु पर्यो। डोनाल्ड ट्रम्प निजी जेट लिएर नेपालमा अवतरण हुन सक्छन्।
पुण्य सरलाई म अलिकति रोक्न चाहन्छु। हरि सर, उहाँ पुण्य सरले भने जस्तै हो त्यसो भने
र महाभारतको तपाईँलाई म भन्छु, उहाँले पनि आधा घन्टा लगाउनु भयो अरे, मैले पनि आधा घन्टा लगाएँ पल्टाउन।
विजयजी
विजय बाबु जस्तो व्यक्तिको अब 26 अक्षरको फर्मुला यति मोडरेट भयो कि चिठी आएन चिठी आएन शैलीमा फोन आएन फोन आएन भनेर मैले कोर्नु पनि बेकार छ। किनभने उहाँ जस्तो अलौकिक दिव्य मानवको बारेमा यति चर्चा गर्न नपाउनु, एउटा आध्यात्मिक मान्छेले भन्नुहुन्थ्यो अघिल्लो जन्ममा 1000 गाई दान गर्नु होला, त्यसकारण यो सौभाग्य प्राप्त गर्नुभयो भन्नुभयो।
ठिक छ, पुण्य सर, दर्शकले बुझिसक्नु भएको छ तपाईँको कुरा।
र सुन्नुहोस्, महाभारतको बारेमा तपाईँहरूले म्याच फिक्सिङ शैलीमा, सेटिङ शैलीमा बन्द कोठामा गएर चिटिङ गरेको भनेर भन्ने तपाईँहरूको विजय बाबुको हकमा उहाँ जहाँसुकै जानुहोस्, 4 घन्टा हराउनुहोस् कि 3 घन्टा हराउनुहोस्, उहाँको आफ्नो बिन्दास आफ्नो मनको कुरा हो। र विजय बाबुले चिटिङ गर्नुहुन्न, म्याच फिक्सिङ गर्नुहुन्न। विजय बाबु भनेको अलौकिक दिव्य चेतनाको मान्छे। अब उहाँको फर्मुलाले कमाल गरेर उहाँले एक दिन भनिदिनु हुनेछ, ए तपाईँले ल्याएको किताबको नाम reunification of Korea, the cherished desire of the world, लेखक भने त्यही जावेद अन्सारी होइन भनेर उहाँले भनिदिनु हुनेछ। र अब त जादुको छडी यसरी घुम्नेछ कि यसरी छुनासाथ यो किताबमा के छ फरारा अहिले उहाँले सुनाउनु हो, त्यो शैलीमा उहाँले एकै मिनटमा भनिदिन सक्नुहुन्छ। र बाँकी कुरा आशा गर्नुहोस्।
हरि सर, त्यही हो कुरा। विजयजी चाहिँ त संविधानभन्दा नि माथि संयुक्त राष्ट्र सङ्घले नै सुरक्षा दिनुपर्ने व्यक्ति हो।
यही हुँदो रहेछ होइन, सबैको भनाइअनुसार यही छ।
पुण्यजीले भने जस्तो
किन भनेदेखि नत्र भनेदेखि तर्क चाहिँ गर्न पाइन्छ नि, खण्डन गर्न पाइन्छ नि होइन।
पाइन्छ। तपाईँ भन्नु न, के भन्नुहुन्छ
मैले अघि नै भने, अहिले मैले भ्या गरेँ भन्दा मैले पनि भ्या गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आशय होइन।
तपाईँ गर्नुहुन्न त्यसो भने?
म भ्या गर्दिनँ, म भ्या गर्ने होइन होइन। त्यस कारणले
पुण्य गौतम र हरी उदासीले आफ्ना कुरा राख्न पाउँछ,
विजयजीले गर्नुभएको सबै झुटो हो त्यसो भने?
होइन होइन कुरा पाइन्छ नि, स्वतन्त्र ढङ्गले कुरा राख्दाखेरि यहाँ चाहिने नचाहिने बखेडाहरूमा चाहिँ होइन होइन उहाँहरूको होइन हो।
स्वतन्त्र छौँ। ल भन्नुहोस्, हामीले भजन गाउन नपाउने, प्रशंसा मात्रै गर्न पुगेन भक्तजनलाई, दुर्वासा भन्नु हो।
त्यस कारणले आइन्दा यस्ता किसिमका चाहिँ नराम्रा अश्लील कमेन्ट गर्नेहरू, बोल्नै पाइँदैन भनेर मुख थुन्न खोज्नेहरू होसियार है। यतिखेर मैले भने, यतिखेर होइन एउटा होइन होइन त्यस कारणले होइन मैले होइन
कमेन्टको छोडिदिनु न सर, पुण्यजीले चाहिँ तपाईँको संविधानभन्दा नि ठुलो हो भनेर भनिरहनु भएको छ विजय सर।
नाथे संविधान त 30 चोटि चेन्ज हुन्छ विजय बाबुको हकमा,
अरे अहिले उहाँले त्यो भन्नु, मैले चाहिँ शिक्षा मन्त्रीको चाहिँ किन राखिरहेको, शिक्षा मन्त्रीको सिट हटाइदिनु पऱ्यो, शिक्षा नै परिवर्तन गर्नु, शिक्षा मन्त्री बनाइदिउँ यतिखेर होइन
उहाँको
शिक्षा मन्त्री बनाउनु त्यसो
होइन
फर्मुलाले आमूल
भने?
होइन। त्यस कारण आमूल चाहिँ परिवर्तन च्याच्या र प्याचाले सबै हुने रहेछ होइन।
चेन्ज गर्छ। फेरि त्यो फर्मुला कस्तो भने कसैलाई सुनाउन मिल्दैन।
त्यस कारणले
चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो। यो देशको सबैभन्दा दिग्गज पत्रकार ऋषि धमलाको च्याम्बरमा बसेर उहाँले ऐलान गर्नुभएको छ, म 100% साक्षर बनाउँछु। वाह क्या बात, वाह रे वाह विजय बाबु, तपाईँको महिमा अपरम्पार।
त्यसो भने हरि उदासी डराएको हो अहिलेको दिनमा? पुण्य गौतम देखेर डरा हो? अहिले कुरा चेन्ज गर्दै ल्याउनु भयो तपाईँले।
होइन पुण्य गौतम बजाओस् भन्नु खोजेको हो कि हो तपाईँहरूले? यसो विचार गर्दाखेरि पुण्य गौतमलाई एक बुकमा हाल्दै थिएँ, अर्को के गर्छ होइन
म के डम्फु हो र बज्न, क्या कुरा गर्नुहुन्छ? अनि विजय
पुण्य गौतम
पुण्य
बाबुलाई उडाउनु हो भनेर तपाईँले
डन हो त्यसो भने?
होइन
भन्ने, विजय बाबु बेलुन हो,
विजय
होइन के पुण्य
विजय
बाबु बेलुन हो
गौतम के होइन के
बाबुलाई गुडाउन म ड्राइभर हो,
हरि सर?
उस्या उस्या पुण्य गौतमलाई चाहिँ
म पाइलट हो।
उहाँ बेलुन हो?
पुण्य गौतमलाई बजाओस् भन्ने चाहिँ तपाईँहरूको चाहना चाहिँ अलिकति भए पनि अलिकति टाइटल
तपाईँ मादल बजाउन सक्नुहुन्छ, पुण्य गौतमलाई बजाउन सक्नुहुन्न।
तपाईँ डन हो त्यसो भने?
होइन। त्यस कारण सुन्नु होइन, अन्याय अन्याय त पुण्यजीले जुन अहिले चाहिँ होइन, जस्तो अब कतिले भन्लान् पुण्यले उडायो भन्लान्, के के भन्लान्, अथवा टिम बनायो
तपाईँ बजाउने कुरा धेरै गर्नुहुन्छ?
कहाँ उडाउन म पाइलट हो,
होइन टिम बनायो भन्लान् होइन, हरेक कुराहरू आइरहेका छन् होइन। त्यस कारणले सही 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 कुरा जस्तो
म 12औं खेलाडी हुन सक्छु यो टिममा
यो टिममा
यदि होइन
एक्स्ट्रा। मलाई मतलब छैन, म टिम सिममा बस्दिनँ।
त्यस कारणले होइन, मैले अहिले योभन्दा पनि मैले भने नि अश्लील कमेन्ट गरेर म आज विशेष गरी कमेन्टकै विषयमा कुरा गरिरहेको छु होइन।
तपाईँ बङ्गरा झार्ने हो वडा अध्यक्षको जसरी
होइन हो देख्नु भएको छ, पत्रकारको माइक फालेको पनि याद होला, वडा अध्यक्षलाई बङ्गरा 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 झारेको चाहिँ झार्छु होइन, गलत भएपछि त फाल्ने हो, मान्छे फाल्ने हो होइन।
पत्रकारको माइक फाल्नुहुन्छ त्यसो भने पुण्य गौतम पनि बङ्गरा झार्नुहुन्छ तपाईँ?
अरे गलत भयो भने त कत्रो ठुलो कुरो हो त, ठुलो कुरो होइन,
अब
किन हान्नुहुन्छ तपाईँ?
एउटा ठुलो कुरो होइन, एउटा
उहाँले मेरो
हान्न मिल्छ
सुन्नु होइन, सुन्नु
झारेको बङ्गारा गन्ने भने 200वटा
हरि सर?
होइन, सुन्नु सुन्नु होइन होइन होइन
भयो होला, मनमनै
त्यसरी हान्न
आफ्नो
सपनामा झार्नुहुन्छ
मिल्छ?
के को होइन। त्यसैले एउटा कुरो याद गर्नु, एउटा राम्रोसँग याद गर्नु होइन।
कि नक्कली दाँत स्केलिङ गरेर आएको
त्यस कारणले अब साँच्चै अब
तपाईँहरू दुईजना मिलेर विजय साईलाई के,
होइन? तपाईँ के कस्तो कुसुले कुरा गर्नुहुन्छ?
हामीलाई एउटा
तपाईँ आधुनिक नारद मुनि हो, केरकार शाखाको हवलदार जस्तो कुरा नगर्नु न।
विजय साईलाई चाहिँ तपाईँ दुवैजना मिलेर विजय साईलाई चाहिँ डाउन गर्नुभएको हो कि विजय साईको चाहिँ तपाईँले
तपाईँ त दिग्गज पत्रकार हो, बाहिर बाहिर टाई फिटिङ भित्रभित्र जुम्राको मिटिङ टाइपको सुकुल गुन्डाले गर्ने जस्तो कुरा नगर्नु न। तपाईँ भनेको त टाई नै लगाएको इमान्दार सभ्य पढ लेखेको भव्य पत्रकार हो त।
यता हरि सरले भन्नुहुन्छ केही कुरा?
डाउनका कुरा छोडिदिनुहोस् है। एउटा कुरा अछ्यौँ खाएँ बस्यौँ खाएँ झुसे बारुलो, हरी उदासी अलरेडी ब्रान्ड हो। मैले अब पुण्य अलरेडी पुण्यलाई पनि भन्दा पुण्य पनि अलरेडी ब्रान्ड हो होइन।
अलरेडी ब्रान्ड हो,
हामीलाई कसैको चाहिँ उ गर्नु पर्यो होइन, होइन त्यस कारणले होइन
बिक्री नहुने ब्रान्ड फेरि
बिक्री नहुने ब्रान्ड हो।
होइन, त्यस कारणले यसरी हेर्छु
हरि उदासी बिक्री नहुने ब्रान्ड हो भनेर भन्नुभएको छ पुण्यजीले, हो
अमूल्य छौँ हामी।
हामी भनेपछि सवारी छ बुढाले कुरा सवारी छ होइन, होइन हो त
त्यस्तो हो? तपाईँलाई भन्नुभएको छ विशेष गरी
होइन? अब तपाईँले आफूलाई मोल लगाउनु भएको छ भने तपाईँको कुरो, म त अमूल्य छु।
तपाईँ अमूल्य हो,
होइन, त्यस कारणले हरी उदासी झन् बहुमूल्य।
बहुमूल्य हो, कसरी हो ल भन्नुहोस्।
हिरामा हिरा कोहिनूर हिरा।
त्यसो सुन्नु न, मैले के भन्न खोजेँ भन्दाखेरि किन यो कुरा बोलेँ भन्दाखेरि मैले विजयको कुरा ल्याउँदाखेरि होइन, हामीले जस्तो विजय भाइले पनि चाहिँ एउटा उहाँ ठ्याक्कै कमेन्ट गर्नु भ्याइहाल्नु हुँदो रहेछ, उहाँले के कमेन्ट गर्नु रहेछ, उसै दाजु आउनु नि त, तपाईँहरू म चाहिँ भिडौँ, तपाईँले समाजलाई के दिनुभएको छ, म के दिँदैछु भनेर हेर्दै जानु भनेर भन्नुभएको छ। अब दिँदैको कुरा होइन, मैले त दिइरहेको छु समाजलाई, तपाईँलाई थाहा छ
युगान्डर
के दिनुभयो तपाईँले
होइन, दिइरहेको छु
होलीफिल्ड र माइक टाइसनले जस्तो बक्सिङ
हरि उदासी सर,
होइन,
रिङमा भिड्ने हो र?
पुण्य सर, उहाँलाई के दिनुभएको छ समाजमा अलिकता बताइदिनु, तपाईँले नि मूल्याङ्कन
दिइरहेको छु मैले होइन, समाजलाई दिएको छैन।
के दिएको?
गर्नु।
खन खन गरेर दिए पैसा मात्रै देख्नुहुन्छ कि तपाईँहरू? विचार दिनुभएको छ, प्रतिक्रिया दिनुभएको छ, समय दिनुभएको छ।
समाजसेवा पनि त
तपाईँको टपरीमा सिधा हाल्नुपर्छ यो जरुरी छैन। उहाँको गाईबस्तुले तपाईँको कर्कलो बारी फाँडेको छैन, तपाईँको केही लछार पाटो लगाएको छैन। दिनुभएको छ त दिनुभएको छ। हामीले विचार दिएका छौँ, अभिमत दिएका छौँ,
त्यो मात्र नभएर समाजसेवामा तपाईँलाई थाहा छ, अहिले पनि भर्खर
बिना दान दक्षिणा विचार दिएका छौँ,
अछामबाट म भर्खर आइरहेको छु।
तर यहाँनिर विजय साईलाई सबैले मन पराएको व्यक्तिलाई तपाईँले झुट साबित गर्दै हुनुहुन्छ।
हरेक सुन्नुहोस्, हरेक ठाउँमा निभेको चुलो बाल्ने कामदेखि लकडाउनका कुराहरू निभेको चुलो बाल्नेदेखि लिएर अहिले पनि मैले किडनीको बिरामी र चाहिँ ब्लड क्यान्सरको बिरामी हेरिरहेको छु।
ठिक छ सर, हरि सरको
हामीले सहयोग गरेका छौँ।
हरेक ठाउँमा म चाहिँ होइन, त्यसो थाहा छ त भनेपछि त्यस्ता व्यक्ति होइन, हिजोको दिनमा हरि सर सल्युट भन्ने, आज यो हरि भनेको को भने यी भुत्रो हो, मलाई ठुला ठुला कुरा गर्ने यार चाहिने नचाहिने होइन, त्यस्ता खालका चाहिँ आएका छन् नि त कमेन्टहरू आउँछ, त्यस्ता खालका होसियार कमेन्ट गर्नु नि।
समाजसेवा सबैलाई थाहा छ, तर आज हामी विशेष गरेर कसले भन्यो तपाईँलाई त्यस्तो?
मैले चाहिँ घमण्डी गरेर नभन्नु है, मैले पहिले पनि भनेको थिएँ अनुहार देखाएर त्यो डिक्चे कुचे जस्तो कुच्याइन्छु भनेको थिएँ नि, अब करङ गर्ने बेला आएको छ, याद गर्नु, फेस टु फेस आउनु होइन।
बङ्गेरा झार्ने हो तपाईँले?
रौँ गर्नुहोस्, करङ नगर्नुहोस्। मेरो त
एउटा छोड्नु, त्यस कारणले
पुण्य सर करङ भाँच्छु भन्नुभएको छ उहाँले।
हेर्नुहोस्, मेरो त पुत्ला जलायो भने नि, मेरो किन पुत्ला जलेन म चिन्तित छु। पुत्ला जले पनि भुत्ला पनि हल्लिँदैन। र अर्को कुरा के भने कमेन्ट भनेको मलाई हाजमोला बिना पचाइदिन्छु म। त्यो कमेन्टको समुद्रमा डुब्दिनँ, त्यहाँ मोती टिप्न सकिँदैन। नजाने गाउँको बाटो किन सोध्ने, म काशीको बाटो जान्छु, कुत्तीको बाटो बाल मतलब। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु,
तर पुण्य गौतमले पनि केही समय अगाडिदेखि आफ्नो विचार परिवर्तन गर्नुभयो, यो आम दर्शकलाई थाहा छ।
विचार परिवर्तन,
विजय साईलाई लिएर चाहिँ तपाईँले मेन्टालिटी परिवर्तन गर्नुभयो होइन?
अचार त परिवर्तन गर्दिनँ, विचारको कुरो
हिजो अस्ति त्यही विजय साईको आलोचना गर्दै हिँड्नु भएको थियो, आज के गरी अन्धभक्त हुनुभयो?
कहाँ आलोचना गरी, कहाँ देखाउनु पर्यो प्रमाणसहित।
गर्नुभएको थियो नि, the report क्लबमा पनि गर्नुभएको थियो।
प्रशंसा गरी, प्रशंसाले पुगेन भनेर भक्तजनहरू किटी दारा काटेर किटेर कटकटी दारा किटेर दुर्वासा हुनुभयो। भक्तजनहरूकै इच्छा अनुसार आरती उतार्न म वास्तवमै एउटा स्पिरिचुअलिजममा विश्वास नराख्ने भौतिकवादी मार्क्सवादी कम्युनिस्ट, तर अहिले देवत्वकरण गरेको हुँ। पहिला प्रशंसा त्यतिले पुगेन, धारा तोरीको तेल नखाए पनि मुटु डह्रो भएको मान्छे हो पुण्य गौतम।
पुण्य गौतमको
आजकल फलामको मुटु लिएर हिँड्छ।
हरि उदासीको मुटु कस्तो छ त्यसो भने?
यस्ता अहिले गएर नतुकाएर कुडा करेर झारपात गरेर बाल पनि गर्न सक्दैन।
हरि उदासीको मुटु यता सोध्छु म, हरि उदासी सर पनि
बलियोपनमा खोज्नु भयो कि कमलोपनमा खोज्नु भएको?
कस्तो छ देखाउनुहोस् न।
पुण्यजीले कस्तो सोच भन्नुभएको छ त्यही अनुसार भनिदिनु न हजुरले।
बलियोपनमा ऊ चाहिँ गर्नुहुन्छ भनेदेखि यसलाई चट्टानको सम्झिनुहोस्, मेरो मुटु कसैले यति यति हल्लाउने हिम्मत गर्न सक्दैन, एउटा कुरो यसरी याद गर्नुहोस् होइन। किनभनेदेखि म जहिले पनि तपाईँहरू सबैलाई थाहा छ, दर्शकलाई थाहा छ, म पनि जहिले पनि सत्य बोल्छु, प्रष्ट बोल्छु, प्रष्ट विचारधारामा म आउने व्यक्ति हुँ, चिरेर बोल्छु,
फलामकै हो।
निर्दोष मान्छेको लागि फुल जस्तो छ छाती, खराब दुष्टको लागि फलाम जस्तो छ।
चिरफार गर्छु, चाहिँ चिरफार गर्छु होइन। त्यस कारण
साथीको लागि यो हात सलाम, दुश्मनको लागि फलाम भनेर महानायक राजेश।
तपाईँले सल्लाह गरेर आउनुभयो आज त्यसो भने?
सल्लाह गरेर आउनु भयो कि अहिले लास्टमा आएर त पुरै सल्लाह गरेर कुटुम्बहरूलाई सोध्छ त हामीलाई।
सल्लाह नगरिकन हल्ला गर्दै आउनु त सल्लाह हुनसक्छ, तर यसमा कुनै सल्लाह छैन।
होइन, एउटा कुरा
तर विजय शाहीलाई लिएर तपाईँले
बल्ल यहाँ भेटिएको
धेरैले नराम्रा कुराहरू गरेका छन्।
पोजिटिभ कुरा गर्नुभएको थियो, तर हरि सरले त्यो कुरा पत्याउनु भएको छैन नि।
टिम होइन, पत्रकार साथीले पनि टिम बनाएको होइन
उहाँलाई सोध्नुहोस्।
तपाईँ भन्नु न,
होइन
म किन भन्छु उहाँ अन्तर्यामी हो, एक्सरे मेसिन छ मसँग, उहाँको मनको कुरा बोल्ने।
होइन पत्रकार।
अर्को कुरो, म छाती चिरेर आफ्नो छातीभित्र विजय बाबुको तस्बिर देखाउन सक्ने कुनै हनुमानजी होइन। तस्बिर छ भित्र, देखाउन सक्दिनँ।
छ त्यहाँ।
एक्सरे मेसिन छ, चेक गर्नुहोस्। ल,
अनि हरि सर के भन्नुहुन्छ अब अन्त्यमा? लगभग
मेरो अन्तिममा यही हो, जस्तो विजय भाइलाई मेरो सुझाव के छ भन्दाखेरि हामीले कसैको पनि आलोचना गरेका छैनौँ। खुट्टा तान्नु पर्दैन, खुट्टा तान्ने भुत्राको खुट्टा तान्न पर्छ भन्दाखेरि यार किन खुट्टा तान्नु?
खुट्टा ताने भन्नुभएको छ उहाँले।
मेरो आफ्नै क्षेत्रका मान्छेलाई मैले चाहिँ खुट्टा तान्नु पर्दैन, आफ्नै क्षेत्र, मेरो आफ्नो क्षेत्र होइन होइन म होइन टिका टिप्पणी गर्न पाइन्न त भने यार, लोकतन्त्र आएको देशमा चाहिँ बोल्नै पाइँदैन त होइन, किन पत्याउनै पर्छ भने के ग्यारेन्टी छ?
भर्खरै केही गर्दै गरेको व्यक्तिको बारेमा चाहिँ नकारात्मक टिप्पणी गर्यो भन्नुभएको छ त उहाँहरूले। उहाँको कुरा चाहिँ किन पत्याउनुहुन्न तपाईँ? सबैजनाले पत्याएको कुरा चाहिँ तपाईँले नपत्याउनुको कारण के हो?
मैले मेरो हलमा मेरो फिल्म लाग्दाखेरि म बाहिर हल दर्शकसँगै मैले फिल्म हेरेँ, बसेर हेरेँ, बाहिर निस्केर चाहिँ अनिखेर तपाईँको फिल्म मन परेन भने दर्शकले मन परेन कि मेरो फिल्म किन मन परेन भन्नुहोस्, के कारणले मेरो फिल्म मन पर्नु पर्दैन तैँले, के कारणले भन्नु मैले
यहाँ त प्रुफ छ
खाए खा नखाए
होइन
त सर।
घिच भन्ने हुन्छ र?
भने त्यस कारणले मेरो आफ्नो प्रतिक्रिया मेरो राय व्यक्त गर्न पाउँदिनँ मैले, होइन
पाउँदिनँ।
तपाईँको राय पाउनुहुन्छ, तर केही गर्दै गरेको व्यक्तिलाई, सबैले पत्याएको व्यक्तिलाई तपाईँले चाहिँ किन चाहिँ टिका टिप्पणी गर्नुभयो भन्ने कुरा दर्शकको एउटा माग छ।
होइन मेरो मैले मलाई मन परेन भन्न पाउँदिनँ, होइन होइन। त पत्याउने कुरा त 3 करोड नेपालले पत्यायो भने त एउटा अङ्क फालिदिन्छु भनेर भनिरहेको छु त मैले। त्यस कारणले होइन, मेरो आफ्नो इच्छाको कुरो मैले पत्याइनँ ल, सक्यो होइन, पत्याउन्न अझै पनि।
अझै नै पत्याउनुहुन्न तपाईँ? के भन्नुहुन्छ पुण्य सर?
अब के भन्नु, उहाँको कुराको जिम्मेवारी उहाँले लिने हो। मैले त हेर्नुहोस्, म ढाँटको निम्तो खाइ पत्याउनु भन्छन् मान्छेले। म त कहिलेकाहीँ साँच्चै भन्ने हो भने कसैले पनि नबोलाएको भोजमा गएर श्री स्वस्थानी व्रत कथाको कपिल ब्राह्मण जस्तो भोज वरिपरि पटपटी घुम्ने मान्छे होइन। यो युगको जालन्धरले महादेवको स्वरूप धारण गरेर वृन्दाको छल गर्न, पार्वतीको छल गर्न अब सक्दैन। र अर्को कुरो पनि ख्याल गर्नुहोला, जब असत्यको थुतुनु म्याउ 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 गरेर धेरै खुल्छ नि, सत्यको मुख बन्द हुन्छ। अलोकप्रिय सत्यको प्रवक्ता बन, लोकप्रिय झुटको पछाडि हाप र झाप गरेर नदौड भन्ने सुकरातको भनाइ पछ्याएको छु। सुकरातले हेमलक पिस खानु पर्यो। नजाने हामी जस्ता साँचो बोल्ने मान्छेहरूको पनि के के हुर्मत गर्ने हुन्। यो कलिको कुरो जस्तो लाग्छ, आतातमा पात पातमा चोर्ला चौतारो साधुला सुली। र अर्को कुरो पनि ख्याल गर्नुहोला, हामी भनेको सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको।
त्यसो भने हरि उदासी सत्यको पक्षमा छैन। त्यसो भने अहिलेको अवस्था हरि उदासी छैन।
हामी भनेको को त? तपाईँ पनि उहाँ पनि।
त्यसो भने
अनि छैन भनेर मैले भनेको छु र मेरो ठेक्का लिने तपाईँ, मैले छ भनिरहेको छु त।
तपाईँ भन्नु न,
हामी भनेको हामी दुई भाइ।
जुन विजय शाहीले केही समयमा उहाँले पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई पनि बोलाउने कुरा छ, त्यो भएको हिसाबले के भन्नुहुन्छ विजय शाहीको विषयलाई?
ए हो र? म त चिठी आएन चिठी आएन शैलीमा निराश भइसकेको थिएँ, फोन आएन फोन आएन भनेर प्रत्येकचोटि आएको मिस कल चेक गर्छु, कतै विजय बाबुको त होइन भनेर। आहा, कति खुसीको कुरो सुन्नु हो, झोलाभरि किताब बोकेर हिँडेका छौँ।
तपाईँलाई प्रतिक्रिया दिनुभएको छ, तपाईँलाई बोलाउँछु भन्नुभएको
विजय बाबुले कहिले भन्नुहुन्छ आज भोलि पर्सि छिटोभन्दा छिटो बोलाइदिनुहोस्। र तपाईँले यी जो तपाईँमाथि शङ्का उठाउनेहरू छन्, यो सत्ययुगको होइन, हरी उदासी सर जस्तो हो कि होइन, उहाँको विषयमा उहाँलाई भन्नुहोस्, म उहाँको ठेक्का डराउने, तपाईँसँग त डराउँदिनँ, उहाँसँग किन डराउने?
हरि उदासी सर जस्तो उहाँले पनि सर शङ्का गर्नुभएको छ। तपाईँ डराउनु भएको कि हरि उदासी सरसँग हो? मसँग त किन डराउनुहुन्छ र उहाँ?
तपाईँले प्रश्नका तिखा तिखा बाण हानेर खत्रकै पार्छु भन्ठान्नु भएको होला, हेर्नु होला गैँडाको छाला जस्तो ज्याद्रो छ, तपाईँको प्रश्नले घोच्दैन। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, म तपाईँको तर्कसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर फ्रान्सेली दार्शनिक भोल्तेयरले भन्नुभएको थियो। त्यसै गरी हामी तपाईँको तर्कको सम्मान गर्न चाहन्छौँ र विजय बाबु त्यो दिन छिट्टै आओस्, म प्रतीक्षामा छु। भाग्य नेउपानेजीले पनि पुण्यजी तपाईँ कहाँ हुनुहुन्छ, झोलाभरि किताब लिएर हिँड्नु भएको होला, साथमा हरिजीले बढी शङ्का गर्नुभयो, तपाईँले त आरती उतार्न थाल्नु भएको छ, प्लिज हरिजीलाई पनि लिएर आइदिनुहोस् भन्नुभयो भने त्यो दिन म खिर्राको बोटमा जाइफल फल्छ त भन्दिनँ, जितौरीको भतेर चलाउनेछु। र तपाईँहरू जस्तो शङ्कालुहरूलाई विजय बाबुले यो साबित गरिदिनुहुन्छ उहाँको फर्मुलाको कमाल। मैले सुनेको छु मोडरेट भएर अहिले त किताब छुनासाथ कण्ठ, र मैले कुन कुन किताब लान्छु यो रहस्यमा राख्दिनँ, झोलाभरि के बोकेर हिँडेको छु त।
तपाईँ किताब नि लानुहुन्छ त्यो दिनमा? त्यसो भने हरि सर जानुहुन्छ कि जानुहुन्न?
र यो कुरा विजय बाबुले साबित गरिदिनु हुनेछ, किताब छुने बित्तिकै कण्ठ।
एउटा कुरो चाहिँ जस्तो भनौँ न, यो चाहिँ विजयजीले चाहिँ होइन सिधा र बङ्ग्याउनु पर्दै पर्दैन होइन।
हरि सर सिधै सिधै भन्नु नि हामीलाई, किन बङ्ग्याउनुहुन्छ तपाईँ?
त्यस कारण अन्तमा विजय भाइलाई मैले के भन्न चाहन्छु भने, विजय भाइ तपाईँको कला र प्रतिभालाई हामी कदर गर्छौँ। कला भनिन्छ कि त्यसलाई कला हो, प्रतिभा हो। तर सबभन्दा ठुलो मैले आपत्ति भनेको शिक्षाको कुरा गर्नु भने शिक्षालाई आमूल परिवर्तन गरिदिन्छु, यसबाट चाहिँ म साक्षर बनाउँछु भनेदेखि डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्ति भनौँ विद्वान भनिन्छ नि, उहाँले त आफ्ना चाहिँ पार्टीका मान्छेहरूलाई नपेरेको मान्छे म पेरेको मान्छे होइन भनेर उहाँलाई चाहिँ गर्नु सक्नु भएको छैन भनेपछि च्याचा गरेर शिक्षामा परिवर्तन हुँदैन।
फर्मुला भन्नुभएको छ नि उहाँले।
त्यस कारणले तपाईँको प्रतिभा छ, प्रतिभाको हामी कदर गर्छौँ। त्यस कारणले तपाईँ त्यो ढङ्गले
त्यसो भने हरि सर त्यो दिनमा जानुहुन्न, त्यो दिनमा जुन दिनमा चाहिँ उहाँले फेक देखाउनुहुन्छ त्यो दिनमा जानुहुन्न।
होइन, सबभन्दा ठुलो कुरो विजयले मलाई चिन्छु भन्नुभयो, त्यही खुसी कुरा। म त चिन्नु, हामी जस्तो चाहिँ झारेझुरे मान्छेलाई पनि उहाँले चिन्नु हुँदैछ होइन।
विजय शाहीले चिन्नु नै ठुलो कुरा हो तपाईँको लागि। त्यसो भने
म जस्तो झारेझुरे मान्छेलाई उहाँ जस्तो महान व्यक्तिले चिन्नु भनेको त म त होइन होइन होइन।
तपाईँ भर्खरै भन्दै हुनुहुन्थ्यो म त परिचित व्यक्ति हो भन्नुभएको थियो केही समय अगाडि।
त्यस कारणले मेरो बुझ्नुहोस् न, मेरो चाहिँ भाषाको परिभाषा बुझ्नुहोस् के, त्यसरी कुरा गर्नुहोस् होइन। त्यस कारणले अहिले तर्क राख्ने मैले अन्तिममा पनि मैले भनेको छु। त्यस कारण आइन्दा आजदेखि कमेन्ट गर्ने जुन महानुभाव हुनुहुन्छ, कमेन्ट गर्ने महानुभावलाई चाहिँ मैले जे बोलेको छु त्यही हो। आइन्दा यस्ता खालका गलत चाहिँ एकदम पढ्नै नसक्ने, बोल्नै नसक्ने, मेरो पारिवारिक र मेरो चाहिँ साथीभाइ, मेरा चाहिँ समाजलाई चाहिँ हुने हानि हुने खालको चाहिँ त्यस्तो खालको कमेन्ट होइन कमेन्ट गरियो भनेदेखि 5 स्टार होटलमा चाहिँ बुक छ होइन।
कमेन्ट भनेको तपाईँको मिसकल जस्तै हो।
मेरा दिदीबहिनी आमालाई उहाँले भन्नुभएको छ, उहाँका पनि दिदीबहिनीलाई मैले ल्याउनु पर्ने हो कि म लिन आउनु पर्ने हो, त्यो चाहिँ
अब बाटो घाटो
अनधिकृत काम गर्न तपाईँ
मैले भनिदिन्छु। त्यस कारणले होइन, अब के सक्छ सम्भव छैन उहाँहरू जस्तो भिआइपी मान्छेहरू।
पिसी सरकारको जादुको छडी के घुम्छ र विजय बाबुको जादुको छडी त्यति घुम्छ। चमत्कारिक व्यक्तित्व हुनुहुन्छ।
त्यस कारणले
र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, बाटो चौबाटो कुबाटोमा भेटेर मिसकल गरेर अनि जैदीलाई पनि बुसलाई पनि जैदीले जुत्ता हानेको थियो, ऊ बुस भयो त, अमेरिकी राष्ट्रपति त बुसै भयो। त्यसकारण हाम्रो कुरा काटेर कसैको भान्सा चल्छ भने, हाम्रो बारेमा नाना थरी पुराण लगाएर होस् वा कुरा काटेर कसैको ताउलो जाउलो पाक्छ भने
मैले कुरा काट्ने कुरा होइन,
पाक्छ?
पाकिराखोस्।
सुन्नुहोस्, मैले कुरा काट्ने कुरै गरेन।
त्यसो गर्यो भने पाक्छ हरि सर?
जस्तो मलाई भने नि, मलाई रिपै लेखिदिनु, हरी उदासी भनेको पागल हो, बौला हो, यो जे जे भन्न मन लाग्छ भन्नुहोस्। हिजोको दिनमा मैले राम्रो काम गर्दा सल्युट भन्नेले आज मलाई चिन्दैन भन्दा पनि मलाई आपत्ति छैन, त्यो पनि भएन।
राम्रो कुरा गर्दा त राम्रो भन्नुहुँदो रहेछ नि दर्शकले।
सुन्नु, होइन, सबैभन्दा आमा चकारी बाउ चकारी र बोल्नै नसक्ने सुन्नै नसक्ने एउटा शब्द चाहिँ प्रयोग गरेको छ नि, त्यहाँनिर करण गर्नुपर्छ भनेको के त्यो हो के होइन,
हरि सर, तिनीहरू भने तपाईँको पाइन्टभित्र छिरेर तपाईँलाई अब बताउनै नमिल्ने ठाउँमा किटिक्क टोक्ने चोर कमिला जस्तै हुन्, चिन्ता
त्यही
हस्, धेरै धेरै
नगर्नुहोस्।
भन्नु पर्यो।
धन्यवाद यहाँहरू सबैजनालाई।
हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।